स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
राज संस्था र हिन्दू राष्ट्र पक्ष राजावादीले सक्रियता बढाएपछि नेकपा माओवादी केन्द्रद्वारा तराई मधेस जागरण अभियान स्थगित गर्दै आकस्मिक पदाधिकारी बैठक आह्वान। फागुन महिनाभरका लागि अभियान कार्यक्रम स्थगित गर्ने निर्णय भएको एक नेताद्वारा जानकारी। राजावादी गतिविधि बढिरहेको अवस्थामा उनीहरूको गतिविधिलाई चुनौती दिने गरी संसदीय र अन्य मोर्चामा पार्टीलाई सक्रिय राख्न हाललाई अभियान स्थगित गर्ने निर्णय भएको भनाई। केही समय संसदीय मोर्चामा सक्रिय रहँदै प्रतिगामी शक्तिहरूको गतिविधिलाई चिर्ने गरी पार्टी लाग्ने उल्लेख। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाद्वारा ऊर्जा मन्त्री दीपक खड्कालाई नचाहिने काममा नलाग्न सुझाव। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङप्रति इङ्गित गर्दै थापाले अहिले सरकार नै एउटा व्यक्तिको पछि लागेको जस्तो देखिएको टिप्पणी। मन्त्रीहरू नचाहिने काममा लागे भने त्यसलाई रोक्ने काम प्रधानमन्त्रीको भएको पनि स्पष्ट। महिलाका अधिकार रक्षाका निम्ति संविधानमा भएका व्यवस्थालाई कार्यान्वयन गर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीको प्रतिबद्धता। 115औं अन्तर्राष्ट्रिय महिला दिवसका मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा उनले नेपालको संविधानको धारा 38 मा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना सम्मान वंशीय हक हुने र सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको सम्मान हक हुने उल्लेख गरिएको बताउँदै संविधानले गरेका कानुनी व्यवस्थाको कार्यान्वयनमा हर सम्भव प्रयत्न गर्ने दावी। सीके राउत नेतृत्वको जनमत पार्टीद्वारा राष्ट्रिय कोषाध्यक्ष सुरेन्द्र नारायण यादवलाई पदबाट निलम्बन। विभिन्न चार बुँदे आरोप लगाउँदै पार्टीको केन्द्रीय अनुशासन समितिले स्पष्टीकरण माग गर्दै निलम्बन गरेको जानकारी। यति एयरलाइन्सद्वारा शनिबार सुर्खेत र धनगढी विमानस्थलमा सफलतापूर्वक परीक्षण उडान सम्पन्न। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार यति एयरलाइन्सको 9NAMNATR 72 विमानले कर्णाली प्रदेशको सुर्खेत विमानस्थल र सुदूरपश्चिम प्रदेशको धनगढी विमानस्थलमा सफलतापूर्वक परीक्षण उडान सम्पन्न गर्यो। परीक्षण उडानको रिपोर्टको आधारमा आगामी दिनमा नियमित उडान गर्ने तयारी। देशभरका शिक्षकहरूद्वारा फेरि काठमाडौँ केन्द्रित सडक आन्दोलन। देशभरबाट भेला भएका शिक्षक शिक्षिकाहरूले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म बृहत आन्दोलन। विगतका सबै सहमति सम्बोधन हुने विद्यालय शिक्षा ऐन जारी गर्न राज्यलाई बाध्य पार्ने दावी। फागुन 25 गते राष्ट्रिय समितिको बैठक बस्ने र आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने महासंघद्वारा जानकारी। राष्ट्रिय सभाको 17औं अधिवेशनको 12औं बैठक आइतबार बस्दै बैठक दिउँसो 1:15 बजेका लागि बोलाइयो। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने सम्भावित दैनिक कार्यसूची। गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने गृहमन्त्री रमेश लेखकको दावी। लोकतन्त्र जस्तो असल व्यवस्था अन्य कुनै हुन नसक्ने तर्क। लोकतन्त्रका विरुद्धमा अहिले भइरहेका गतिविधि गर्न लोकतन्त्रले नै छुट दिएको भनाई। लोकतान्त्रिक व्यवस्थाप्रति जनतालाई आशावादी बनाउनु सबै राजनीतिक दलको कर्तव्य भएको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। जनतालाई लोकतान्त्रिक व्यवस्थाप्रति आशावादी बनाउन नसक्दा केही राजावादीले जनबलमा स्थापित वर्तमान व्यवस्थाप्रति वितृष्णा पैदा गर्ने दुष्प्रयास गरेका टिप्पणी। हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियानबाट मधेसका जनतामा जागरण आएको उल्लेख। राजा भोटको राजनीतिभन्दा माथि रहने संस्था भएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको तर्क। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलहरूले देश बर्बाद बनाएको र अब मुलुकमा राज संस्था आवश्यक भएको सन्देश दिएको जिकिर। उक्त सन्देशपछि ओली, प्रचण्ड र देउवा लगायत नेताहरूले पूर्व राजा शाहलाई पार्टी खोलेर निर्वाचनबाट विजयी भएर आउन चुनौती दिँदै आएकोमा सोही अभिव्यक्तिप्रति लक्षित गर्दै लिङदेनले राजा भोटको राजनीतिभन्दा धेरै माथिको संस्था भएको जिकिर। वर्तमानका नेताहरूसँग आफूहरू नै चुनाव लड्न पर्याप्त रहेको उल्लेख। चीनको स्वशासित क्षेत्र तिब्बतमा भूकम्प। शनिबार दिउँसो 2:35 तिब्बतको डिङ्की काउन्टी केन्द्रबिन्दु भएर भूकम्प। यसको तीव्रता 5.9 म्याग्निच्युड रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा उल्लेख। यसको केन्द्रबिन्दु नेपालको लाबुचेभन्दा 98 किलोमिटर उत्तर पूर्वमा रहेको जानकारी। काठमाडौँमा समेत धक्का महसुस। बागमतीका 75वटा सहकारीलाई अनुसन्धान तथा कारबाहीको लागि प्रहरी र सीआईबीमा पत्र। बागमती प्रदेश समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पटक पटक स्पष्टीकरण पेश गर्न पत्राचार गरेकोमा कार्यालय पनि बन्द गरी हिँडेका र सञ्चालकहरूको मोबाइलमा सम्पर्क गर्दा समेत सम्पर्क हुन नसकेका सहकारी संस्थालाई पत्राचार गरियो।
जनता समाजवादी पार्टी जसपा नेपालले अन्तर्राष्ट्रिय संगठन र आन्दोलनसँग सम्बन्ध विस्तार गर्दै पार्टीको सैद्धान्तिक र वैचारिक मान्यता अनुरूप विश्वमा स्थापित विभिन्न राजनीतिक दलका संगठन तथा अन्तर्राष्ट्रिय आन्दोलनको सदस्यता प्राप्त गर्ने र आपसी सम्बन्ध बढाउँदै। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर चुनाव लड्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुझाव। विगतमा ठूला ठूला गल्ती गरेका पूर्व राजा ज्ञानेन्द्र शाहले अब फेरि अर्को मूर्खता गरेमा अस्तित्व नै समाप्त हुने चेतावनी। सरकारले देशको उत्पादन र उत्पादकत्व विस्तार आन्तरिक रोजगारीको दिगो आधार भन्ने नारासहित पर्सि सोमबार र मंगलबार काठमाडौँमा राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्ने। उत्पादन र उत्पादकत्व अभिवृद्धिका लागि आन्तरिक रोजगार प्रवर्धन दशकको रणनीतिक कार्ययोजनामाथि पृष्ठपोषण लिने सन्दर्भमा अन्तर्तह र निकायबीच समन्वय र सहकार्य गर्ने सम्मेलनको प्रमुख उद्देश्य। विराटनगरको बाल सुधार गृहभित्र दोहोरो झडप हुँदा 3 जना घाइते। घाइते भएकाको अवस्था सामान्य। सुधार गृहको क्षमता 50 जना रहेकोमा 249 जनालाई राखिएको सुधार गृहका प्रमुख मिलन चौहानको भनाई। सबै महिला तथा बालबालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ संसारभर विभिन्न कार्यक्रमका साथ आज 115औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदै सरकार र सरकारवाला निकाय तथा विभिन्न महिला संगठनले यस दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरी भव्यताका साथ मनाइँदै महिलालाई शिक्षित र आत्मनिर्भर बनाउने एवं उचित सम्मान गर्ने उद्देश्य। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन प्रक्रिया अघि बढाउन राष्ट्रिय मानवाधिकार आयोगद्वारा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई पत्राचार। संक्रमणकालीन न्याय मार्फत द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनामा पीडितलाई न्याय दिलाउन र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन समिति गठनको कार्य अगाडि बढाउन आग्रह। चुक्त पुँजी 5 करोड रुपैयाँभन्दा बढी भएका इन्भेस्टमेन्ट कम्पनीहरू नेपाल धितोपत्र बोर्ड सेबोनमा सूचीकृत हुनुपर्ने। 5 करोड रुपैयाँभन्दा धेरै चुक्ता पुँजी भएका र 10 करोड रुपैयाँ वा सोभन्दा बढी कारोबार गर्ने इन्भेस्टमेन्ट कम्पनीलाई सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ बमोजिम सूचीकृत हुन निर्देशन। नेपाल क्रिकेट सङ्घ क्यानको वार्षिक क्यालेन्डर सार्वजनिक। क्यालेन्डरमा नेपालको पुरुष र महिलाको विभिन्न टोलीले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगिताहरूदेखि श्रृङ्खला र घरेलु क्रिकेटका प्रतियोगिताहरू समावेश। नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोलीको नयाँ प्रशिक्षक पनि अब केही दिनमा नियुक्त गर्ने तयारी। महाभियोग लागेका दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलको गिरफ्तारी रद्द गर्दै रिहाईका लागि अनुमति। प्रक्रियागत स्पष्टता सुनिश्चित गर्न र अनुसन्धान प्रक्रियाको वैधताको बारेमा कुनै पनि शङ्का हटाउन हिरासत रद्द गर्ने निर्णय। संवैधानिक अदालतमा महाभियोगको मुद्दा रहेको र यसले योललाई पदबाट हटाउने वा नहटाउने भन्ने निर्णय गर्ने।